उपत्यकामा बगेर आउने ढलमा धेरै घरको दिसापिसाब आउने भएकाले ढलमै कोरोना भाइरस देखिनुले समुदायमा फैलिएको पुष्टि हुने विज्ञहरूले बताएका छन्। सेन्टर फर मोलिकुलर डायनामिक्स CMDN नेपालले गरेको इन्भाइरोमेन्टल सर्भिलेन्स अफ SARS-2 प्रारम्भिक अध्ययनले यस्तो तथ्य फेला पारेको हो। अध्ययनका लागि काठमाडौं उपत्यकाको मुख्य स्थानको 4 ठाउँको ढलको नमुना सङ्कलन गरिएको थियो। पछिल्लो 14 दिनभित्रको ढलबाट लिएको नमुनाको जेनेटिक अध्ययनमा 2 स्थानको ढलमा कोरोना भाइरस देखिएको अनुसन्धानकर्ता वैज्ञानिक डाक्टर दिवेश कर्मचार्यले बताएका छन्।
अमेरिका अनि युरोपतिर चाहिँ कोरोना सङ्क्रमित मान्छेहरूको दिशामा पनि कोरोना भाइरस देखिएको छ भन्ने खालको चाहिँ फाइन्डिङहरू आइरहेको छ। नेपालको कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ कम्प्लिटली सबैलाई टेस्ट गर्न सक्ने अवस्था नभएको र साथै अहिले चाहिँ कुन ठाउँमा सङ्क्रमित छ कुन ठाउँमा छैन भन्ने पनि हामीलाई त्यतिको ज्ञान नभएको अवस्थामा हामीले चाहिँ यो कोरोना चाहिँ दिशामा पाउँछ कि पाउँदैन, किनभने हाम्रो ओपन ढल सिस्टम छ। त्यो भएको कारणले गर्दाखेरि यदि दिशामा पाउँछ भने त्यो ढलमा आउँछ, ढलमा चाहिँ कोरोना हामीले भाइरस डिटेक्ट गर्न सकेको खण्डमा समुदायमा कम्युनिटीमा चाहिँ कोरोना छ छैन भन्ने चाहिँ एउटा रूपले चाहिँ पुष्टि हुन्छ भन्ने चाहिँ हाम्रो एफर्ट थियो। त्यही अनुसारले चाहिँ हामीले काठमाडौं उपत्यकाभित्र चाहिँ 4वटा ठाउँबाट हामीले चाहिँ ढलको स्याम्पल लिएर आएर त्यसमा कोरोनाको टेस्ट गरेका थियौँ। त्यसमध्ये 2 ठाउँमा चाहिँ कोरोना भाइरस SARS-2 virus चाहिँ हामीले पाएका छौँ।
ढलमै कोरोना भाइरस देखिएपछि धेरैलाई ढलमा भएको कोरोना भाइरस कसरी परीक्षण गरियो भन्ने जिज्ञासा हुन सक्छ। कसरी गरियो त काठमाडौं उपत्यकाको ढलमा कोरोना भाइरसको परीक्षण?
झन्डै झन्डै PCR जस्तै हो, तर अलिकति एडभान्स खालको। जस्तै RT-PCR अथवा PCR चाहिँ के हुन्छ भने तपाईँको कोरोना virus certain virus specially SARS-2 छ कि छैन भन्ने चाहिँ थाहा हुने भयो होइन। हाम्रोमा चाहिँ कस्तो भने कोरोनाको सर्टन उसको चाहिँ जेनेटिक मेटेरियल हुन्छ नि, जस्तो उनको RNA को सेगमेन्ट, त्यो चाहिँ सबभन्दा पहिला पत्ता लगाएर त्यसको चाहिँ हामीले सिक्वेन्सिङ, DNA sequencing चाहिँ हामी गर्छौँ। त्यो गरिसकेपछि त्यसलाई चाहिँ लिएर चाहिँ हामी इन्टरनेसनल चाहिँ एउटा चाहिँ जेनेटिक डेटाबेस छ, त्यसमा चाहिँ हामी म्याचिङ गरेर यो SARS-2 Wuhan strain नै हो कि होइन भनेर चाहिँ हामीले पत्ता लगाउँछौँ।
त्यो चाहिँ म्याच भयो।
हजुर।
काठमाडौं उपत्यकाकै ढलमा कोरोना देखिसकेकोले अनुसन्धानले समुदायमै संक्रमण फैलिसकेको संकेत गरेको भन्दै PCR परीक्षणको दायरा बढाउनु आवश्यक रहेको जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित बताउनुहुन्छ।
प्रारम्भिक स्टडी हो, प्रारम्भिक अनुसन्धान हो। यसले के देखाइरहेछ भन्दाखेरि समाज हुनैपर्छ, किनभने यति धेरै मान्छेहरू सम्बन्धित घरबाट निक्लेको ढलमा पनि चाहिने भन्दा बढी मात्रामा भाइरस देखिसकेपछि कहीँ न कहीँबाट त आयो, सङ्क्रमण नभएको मान्छेबाट त निक्ले आएन यो। भनेपछि ढलमा देखेको भनेको पनि के भन्दाखेरि सङ्क्रमित व्यक्तिबाट निक्लेको हो। भनेपछि समाजमा त रहेछ त, समाजमा हामीले सोच्यो भन्दा धेरै नै रहेछ, कतै धेरै कतै कम। अब नतिजाले कहीँ छ कहीँ छैन भन्दा देखिरहेको छ, जहाँ देखेको छ त्यहाँ त सङ्क्रमण अलिक बढी रहेछ नि त, यो त छिटपुट त होइन रहेछ।
अब सरकारले के गर्नु पर्ला त?
सरकारले के गर्नुपर्छ भन्दाखेरि कि अहिले गरेको अनुसन्धानलाई अझ व्यापक बनाउनु पर्यो र जहाँ जहाँ धेरै देखिएको छ त्यहाँ बढी परीक्षण गर्नु पर्यो, जहाँ जहाँ देखाएको छैन त्यति वरि गर्नु भएन। र अझ राम्रो त अब जो कोहीले परीक्षण गर्न खोज्ने सबैलाई परीक्षण गरेर दिनु पर्यो।
त्यसो त काठमाडौँमा समुदायमै कोरोना फैलिएको संकेत त ट्राभल हिस्ट्री नै नभएकालाई कोरोना देखिनुले गरिसकेको छ। हालसम्म उपत्यकामा देखिएका मध्ये 12 जना संक्रमितको कुनै पनि ट्राभल हिस्ट्री नभएको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।